हुन त मेरै विश्वासीहरू हो, सिकाउनु पर्ने त मैले नै हो, अनि कतिवटा कुरा नजानेको पनि हुनसक्छ। यो कुरा मलाई थाहा छ, तपाईँहरूलाई यो कुरा थाहा छैन। किन भन्दा हामी जहिले पनि येशू ख्रीष्टको जन्मको बारेमा, येशू ख्रीष्ट जन्मेको कुरा सुनिरहेको छौँ, गाईको गोठमा जन्मियो अरे, येशू ख्रीष्ट जन्मियो अरे भनेर उफ्रिरहेको छौँ, कराइरहेको छौँ। तर त्यति बेला येशू ख्रीष्ट जन्मिने बेलामा, येशू ख्रीष्ट जन्मिसकेपछि चाहिँ त्यहाँनिर ज्योतिषीहरू आएको छ। अनि आज म तपाईँहरूलाई चाहिँ यस्तो खालको कुरा गहिराइमा लानु चाहन्छु कि मत्तीको पुस्तक 2 अध्यायलाई हामी पल्टाउन सक्नेछौँ। मत्तीको पुस्तक 2 अध्याय एकजना पढिदिनु होला, 2 अध्यायको 1 देखि 3 सम्म। अनि यहाँनिर के भनेको छ भने, जब हेरोदको राज्यको समय यहुदा, सुन्नुहोस् है, म तपाईँहरूलाई ध्यान दिनु होला, यो कुरा तपाईँहरूले जान्नै पर्छ है। यो कुरा तपाईँहरूले जानेन भने कसै मान्छेहरूले, विश्वासीले होस् या नन विश्वासीहरूले तपाईँहरूलाई सोध्यो भने तपाईँलाई के जवाब दिने, यो कुरा जानेको छैन भने। अनि म तपाईँलाई के भन्नु चाहन्छु भनेदेखि, हामी क्रिस्चियनहरूले जब यो क्रिसमस आउँछ त्यति बेला हामीले चर्चमा, घरमा तारा लाउने गर्छौँ। यसको कुरा याद छ तपाईँलाई? यसको अर्थ थाहा छैन है। अनि यसको अर्थ आज म तपाईँलाई बताउने गर्छु। अनि यो ताराको अर्थ के छ, ताराले के बताउँछ? अनि येशू ख्रीष्ट जन्मिसकेपछि त्यहाँनिर ज्योतिषीहरू पुगेको छ। अनि प्राय गरी त्यहाँ 3 जना ज्योतिषीहरू पुगेको छ। तर बाइबलमा कहीँ पनि लेखेको छैन ज्योतिषीहरू यतिजना थियो भनेर चाहिँ लेखेको छैन। तर त्यहाँनिर अहिले म वचनद्वारा नै देखाउन चाहन्छु, ज्योतिषी चाहिँ पुगेको छ है। अनि यहाँनिर के भनेको छ भने, हेरोद राजाको समयमा यहुदियाको बेथलेममा जब येशूको जन्म भयो, जब बेथलेममा चाहिँ हेरोद राजाको समयमा चाहिँ बेथलेम भन्ने ठाउँमा चाहिँ येशू ख्रीष्टको जन्म हुन्छ। जब येशू ख्रीष्टको जन्म बेथलेममा हुन्छ, गाईको गोठमा येशू ख्रीष्टको जन्म हुन्छ, पूर्वको ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदियाको राजा भई जन्मिने कहाँ हुनुहुन्छ भनेर त्यो ज्योतिषीहरूले त्यो ठाउँमा गएर हेरोद राजालाई गएर, हेरोदको समयमा त्यो हेरोद राजालाई गएर सोध्छ कि यहुदियाको त्यहाँ यहुदीहरूको राजा भएर जन्मिने चाहिँ कहाँनिर छ त भनेर पूर्वबाट आएको ज्योतिषीहरूले चाहिँ गएर त्यो हेरोद राजालाई सोध्छ। हेर्नुहोस् है, अनि त्यहाँनिर गएर सोधेपछि यहुदियाको राजा भई जन्मिने कहाँ हुनुहुन्छ भनेर सोध्छ। किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएको छौँ। आमेन। अनि यो बाइबलमा नेपाली सरल बाइबलमा यहाँ दण्डवत लेखेको छ, इङ्ग्लिस बाइबलमा वर्सिप भनेर लेखेको छ। त्यहाँनिर चाहिँ वर्सिप गर्नुको लागि त्यो पुजारी पण्डितहरू, त्यो ज्योतिषीहरू आएको छ त्यहाँनिर है। अनि यहाँनिर सुन्नुहोस् है, अनि येशू ख्रीष्ट जन्मिँदाखेरि, जन्मिसकेपछि त्यहाँ ज्योतिषीहरू चाहिँ येशू ख्रीष्टलाई यहुदीहरूको राजा कहाँ जन्मेको छ भन्दा खोज्दै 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 पहिलाउँदै पहिलाउँदै आउँछ। अनि त्यहाँनिर के पनि भनेको छ भने, अनि तिनीहरूले चाहिँ के को सहाराबाट खोज्दै आउँछ भनेदेखि चाहिँ तिनीहरूले चाहिँ त्यो ज्योतिषीहरूले चाहिँ के को सहाराबाट, ताराको सहाराबाट, तारालाई पछ्याउँदै पछ्याउँदै तारा जता जान्छ त्यता त्यता पछ्याउँदै पछ्याउँदै आउँछ। अनि त्यो तारा जहाँनिर ठक्क अरिन्छ त्यो ठाउँमा चाहिँ येशू ख्रीष्ट जन्मेको हुन्छ है। अनि अब म तपाईँहरूलाई मजाले बुझाउन चाहन्छु तपाईँहरूलाई कि बाइबल धर्मशास्त्रमा जुन कुराहरू लेखिएको छ नि, आज तपाईँ र हामीले राम्रोसँगले बुझ्नुपर्छ, ताकि भोलिको दिनमा हामीले घरमा तारा झुन्डाउँदाखेरि पनि त्यो के हो के हो जस्तो नहोस्, त्यसको अर्थ थाहा होस्। अनि अघि मैले भने त्यो ताराले चाहिँ के बताउने रहेछ भन्दा चाहिँ हामीले बाइबल धर्मशास्त्रमा पनि लेखिएको पाउन सक्छौँ। अहिले म तपाईँलाई त्यो ठाउँमा लान्छु। अनि के तपाईँहरूले सोच्नु भएको छ येशू ख्रीष्टको समयमा ज्योतिषीहरू को थिए? येशू ख्रीष्टलाई भेट्नु जाने ज्योतिषीहरू को थिए र क्रिसमसमा ताराको महत्त्व के छ?
आज तपाईँ र मैले क्रिसमसमा तारा किन लगाउँछौँ अनि येशू ख्रीष्ट जन्मेको बेलामा त्यो ज्योतिषीहरू चाहिँ किन गएछ भन्ने कुरा, अनि त्यो ज्योतिषीहरू चाहिँ को रहेछ त भन्ने कुरा आज म तपाईँहरूलाई मजाले बुझाउन चाहन्छु। ल, साँच्चै तिनीहरू तिनै थिए, तिनीहरू तीनजना थिए भनेर भन्दछ। हेर्नुहोस् है, सबैभन्दा ठुलो कुरा उनीहरूलाई येशू ख्रीष्टको जन्मको बारेमा कसरी थाहा पायो? अनि त्यो तीनजना ज्योतिषीहरूले चाहिँ येशू ख्रीष्ट जन्म्यो भनेर चाहिँ के कुराबाट थाहा पायो त भन्ने कुरा हामीले जान्नुपर्छ। अनि के कुराबाट थाहा पाएछ भन्दा त्यो ज्योतिषीहरूले चाहिँ जब चाहिँ एकजना व्यक्तिद्वारा अगमबानी भएको थियो, लगभग पनि म तपाईँलाई यो ज्योतिषीहरूको पूर्वबाट आएको थियो। अनि त्यो ज्योतिषीहरू चाहिँ कहाँबाट आएको थियो भन्दा यरूशलेमदेखि पूर्वपट्टिबाट चाहिँ ज्योतिषीहरू आएको थियो र आफ्नो साथमा त्यो ज्योतिषीहरूले के पनि ल्याएको थियो? गिफ्ट, उपहार, तोहफा पनि त्यो ज्योतिषी तीनजनाले गिफ्टहरू, उपहारहरू पनि बोकेर लिएर आएको थियो। अनि त्यो उपहारहरू चाहिँ के के थिएछ? सुन, सुगन्धित धूप र मोहरको भेटी चढाए भनेछ। सुन, सुगन्धित धूप र मोहरको भेटी भनेर तीनटा थोक चाहिँ उनीहरूले लिएर आएको थियो। त्यही आधारले गर्दा चाहिँ पक्का पनि ज्योतिषीहरू तीनजना थिए भनेर बुझिन्छ। तर बाइबल धर्मशास्त्र कहीँ पनि ज्योतिषी यतिजना थियो, हुनसक्छ 5जना थियो होला, 10जना थियो होला, 20जना थियो होला, त्यो चाहिँ कहीँ पनि उल्लेखित गरेको छैन, लेखिएको छैन। तर हामीले केबाट चाहिँ अनुमान गर्नु सकिन्छ भन्दा गिफ्ट चाहिँ, उपहार चाहिँ तीनवटा लिएर आएको छ। अनि यहाँनिर अब हामीले अलिकति यतापट्टि हामीले हेऱ्यौँ भनेदेखि 11 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि त्यही 2 अध्यायको 11 पदलाई हामीले पढ्यौँ भने त्यहाँ के लेखेको छ भने, अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँको आमा मरियमको साथमा देखेर गोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मोहरको भेटी चढाए भनेको छ। तीनवटा कुरा चाहिँ त्यो चढाएको कारणले गर्दा हुनसक्छ त्यहाँनिर ज्योतिषीहरू कतिजना थियो होला, तीनजना थियो होला भन्ने अनुमान चाहिँ गर्नु सकिन्छ है। अनि अब म तपाईँलाई विस्तृत रूपमा जानकारी गराउन चाहन्छु। आउनुहोस्, यो गहिरो कुराको पर्दा उठाउँ। अब यो गहिरो कुराको आत्मिक पर्दालाई उठाएर हामी हेरौँ त्यहाँभित्र के रहेछ त भन्दा चाहिँ येशू ख्रीष्ट जन्मिनुभन्दा 1400 साल पहिला, सुन्नुहोस् है गहिरो कुरा, यो कुरा तपाईँहरूलाई कसै मान्छेले सोध्यो भने भन्नु सक्नुपर्छ। हामी विश्वासी भइसकेपछि यो कुरा जान्नुपर्छ है हामीले। अनि येशू ख्रीष्ट जन्मिनुभन्दा 1400 साल अगाडि पहिला नै बाइबलमा एकजना व्यक्तिको बारेमा लेखिएको थियो। अनि त्यो व्यक्ति चाहिँ को थियो भन्दा बालम भन्ने व्यक्ति थियो, बालम अगमवक्ता थिए। अनि बाइबलको पुस्तक हामीले गन्तीको पुस्तकमा पल्टाउन सक्नुहुनेछ। 24 अध्यायको 17 पदमा त्यहाँनिर बालम अगमवक्ताद्वारा चाहिँ त्यहाँ अगमबानी भएको कुरा छ। 24 अध्यायको 17 पद एकजनाले पढिदिनु होला। अनि यति गहिरो कुरा त्यहाँनिर तपाईँको सुन्नु चाहिँ बालम भन्ने व्यक्ति अगमवक्तासँग चाहिँ अगमबानी भएको हुन्छ। येशू ख्रीष्ट जन्मिनुभन्दा 1400 वर्ष अगाडि नै अगमबानी आइसकेको हुन्छ। सुन्नुहोस् है। अनि त्यहाँनिर अगमबानी आइसकेपछि त्यहाँनिर के भन्छ भने बालमले, म उहाँलाई देख्छु तर अहिले त होइन, म उहाँलाई देख्छु तर अहिले त होइन, म उहाँलाई हेर्छु तर नजिकै त होइन, याकुबबाट एउटा तारा आउनेछ, याकुबबाट एउटा तारा आउनेछ भनेको छ है। र इजरायलबाट एउटा राजदण्ड उदय हुनेछ। इजरायलबाट त्यहाँनिर एउटा के हुने रहेछ? राजदण्ड उदय हुनेछ भनेपछि अवश्य पनि त्यहाँनिर राजदण्ड एउटा राजा त्यो इजरायलमा जन्मिनेछ भनेर आज येशू ख्रीष्ट जन्मिनुभन्दा कति साल अगाडि? 1400 साल अगाडि नै अगमबानी भएको हुन्छ। अनि त्यहाँनिर के पनि भनेको हुन्छ भने याकुबबाट एउटा तारा आउनेछ भनेर भनेको हुन्छ। अनि याकुबबाट एउटा तारा आउनेछ भनेर भनेको हुन्छ। अनि त्यो ताराले चाहिँ, त्यो तारा चाहिँ यस्तो अद्भुत रूपको तारा हुन्छ, र यस्तो अचम्मको तारा हुन्छ, यस्तो शक्तिशाली तारा हुन्छ। त्यो चाहिँ येशू ख्रीष्ट जन्मिनुभन्दा 1400 साल अगाडि नै अगमबानी भइसकेको हुन्छ।
अनि त्यो अगमबानी भइसकेपछि याकुब चाहिँ को हुन्छ भन्दा चाहिँ ज्योतिषीहरूको पनि हेड चिफ चाहिँ याकुब हुन्छ। अनि त्यो याकुब चाहिँ त्यो बनाएको हुन्छ है, हेर्नुहोस् है। अनि याकुब चाहिँ त्यो हुन्छ। अनि याकुबले अगाडि याकुबकोबाट चाहिँ अनि भनौँ न एउटा तारा उद्याइने छ भनेर, याकुबबाट एउटा तारा आउनेछ भनेको छ। याकुबको सन्तानबाट भनौँ याकुबबाट एउटा तारा आउनेछ भनेर, इजरायलबाट एउटा राजदण्ड उदय हुनेछ भनेर येशू ख्रीष्टको बारेमा 1400 साल अगाडि नै अगमबानी भइसकेको हुन्छ। इजरायलबाट चाहिँ, इजरायलमा चाहिँ एउटा के हुने रहेछ, राजा चाहिँ पक्का राजदण्ड त्यहाँनिर सुरु हुनेछ, उदय हुने रहेछ, मतलब त्यहाँनिर जन्मिनेछ या उदय हुनेछ भनेर भनेको हुन्छ। अनि त्यो भनेपछि अनि त्यो तिनजना ज्योतिषीहरू चाहिँ को हुन्छ भने त्यो तिनजना ज्योतिषीहरू चाहिँ याकुबसँगै बसेको याकुबको चेलाहरू हुन्छ। अनि त्यसले गर्दा याकुबले बोलेको याकुबमा आएको अगमबानीहरू चाहिँ त्यो ज्योतिषीहरूलाई थाहा हुन्छ। अनि त्यो ज्योतिषीहरूले याकुबको कुरालाई विश्वास गरेको हुन्छ। अनि त्यो अगमबानी चाहिँ परमेश्वरबाट आएको हुन्छ। अनि त्यो चाहिँ त्यहाँबाट यो भविष्यवाणी बताउँदा कि एक दिन एउटा विशेष तारा चम्किनेछ भनेर भनेको छ। एक दिन यस्तो खालको विशेष, यस्तो खालको इम्पोर्टेन्ट, यस्तो खालको स्पेसल तारा चाहिँ चम्किनेछ भनेर भनेको छ। त्यो तारा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि त्यो ज्योतिषीहरूले चाहिँ अनि त्यो तारा चाहिँ त्यो ज्योतिषीहरूको अगाडि देख्छ, ज्योतिषीले देख्छ। अनि त्यो ज्योतिषीहरूले चाहिँ तारालाई पछ्याउँदै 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 जाँदाखेरि चाहिँ जाँदा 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 चाहिँ एउटा गाईको गोठमा पुग्छ। अनि गाईको गोठमा पुगेपछि चाहिँ त्यो तारा चाहिँ त्यो गाईको गोठको अगाडि ठक्रक्क उभिन्छ। उभिएपछि अनि त्यहाँ गएर हेर्दा चाहिँ साँच्ची नै त्यहाँनिर चाहिँ के हुन्छ, येशू ख्रीष्ट गाईको गोठमा त्यहाँनिर जन्मेको, पहिला चाहिँ गाईको गोठमा जन्मेको हुन्छ, तर पछि यो ज्योतिषीहरू चाहिँ नि फेरि त्यो तारा पछ्याएर गएर येशू ख्रीष्ट बागमा पुग्दाखेरि चाहिँ लगभग पनि 2 वर्ष लागिसकेको हुन्छ। त्यति बेलाको समयमा यात्रा गर्दा अहिलेको जस्तो गाडीको बाटो थिएन, अहिलेको जस्तो प्लेनको बाटो थिएन। त्यति बेला पाइदल हिँड्नु पर्थ्यो, या न कि घोडामा हिँड्नु पर्थ्यो, या न कि ऊँटमा, या न कि गधामा हिँड्नु पर्थ्यो है। अनि त्यसो गरेर जाँदा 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 लगभग पनि 2 वर्ष पुगेको हुन्छ। अनि त्यहाँनिर यहाँनिर लेखिएको छ, सुन्नुहोस् है, कसरी चाहिँ हामीले त्यहाँनिर बुझाउन सकिन्छ भने, अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उनीका आमा मरियमको काखमा देखे भने चाहिँ येशू ख्रीष्ट कहाँ जन्मेको थियो? गोठमा जन्मेको थियो। तर गोठबाट पछि आएर कहाँ आइसक्यो उनीहरू? घरमा आइसकेको छ है। यहाँ हेर्नुहोस् है, वचन यसरी पढ्नुपर्छ है, यसरी बुझ्नुपर्छ है। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँको आमा मरियमको कोखमा देखे भनेको छ। घरभित्र पसिसकेपछि चाहिँ बालकलाई चाहिँ उहाँको आमा मरियमको साथमा देखे र गप्टो परेर उहाँलाई दण्डवत गरे। अनि गप्टो परेर उहाँलाई आराधना गरेको छ, आराधना गरेको छ, दण्डवत गरेको छ। दण्डवत गर्नु नै आराधना गर्नु हो। आज तपाईँ र मैले परमेश्वरलाई दण्डवत गर्नु भन्नु नै परमेश्वरको आराधना गर्नु हो। तर आफ्नो कन्तुर खोलेर उहाँले धूप सुगन्धी सुन सुगन्धी धूप र मोहरको भेटी चढाए भनेको छ। अनि गोप्टो परेर आराधना गरिसकेपछि चाहिँ अनि त्यो तिनजना पुजारीहरूले, सुन्नुहोस् है, त्यो तिनजना पुजारीहरूले चाहिँ के गर्छ भन्दा चाहिँ उसको त्यो कन्तुर खोलेर येशू प्रभुलाई चाहिँ सुन, सुगन्धित धूप र मोहर चढाएको छ है। अनि यो तिनवटा कुराले पनि गहिरो कुरा जनाउँछ है। अनि यो सुनले पवित्रता जनाउँछ, सुनले राजालाई दर्शाउँछ, सुन सबभन्दा मूल्यवान हुन्छ, राजा सबभन्दा माथि हुन्छ, सुन पवित्र हुन्छ। हो कि होइन भन्नुहोस् त? हिन्दू धर्मशास्त्रमा, बुद्धिस्टमा, हिन्दूमा पनि मान्छे मर्ने बेलामा सुन पानी खुवाइदिएन हो, सुन पानी खुवाइदिए भनेको पनि सुन्थेँ मैले पहिला। उनीहरूलाई पनि थाहा छ यो सुन चाहिँ पवित्र हो भनेर है। अनि त्यसले गर्दाखेरि सुन अनि सुगन्धित धूपले चाहिँ के जनाउँछ भन्दा चाहिँ अगम वक्ताहरूले चराउने दुब, अगम वक्ताहरूले भनौँ न चलाउने दुबलाई बुझाइन्छ। अनि दुब्रा मोहरको बेटी चराएको कुराहरू त्यहाँ हामीले देख्दछौँ है। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने बाइबल धर्मशास्त्रमा अघि गन्तीको पुस्तक 24 अध्यायको 17 पदमा हामीले त्यहाँ हेरिसक्यौँ है। अनि यो भविष्यवाणी बताउँछ कि एक दिन एउटा विशेष तारा त्यहाँनिर चम्किनेछ भनेर भनेको हुन्छ, जहाँ महान राजाको जन्मको सङ्केत दिन्छ, जसले चाहिँ त्यो ताराले चाहिँ एकदम महान शक्तिशाली राजा जन्मेको सङ्केत देखाउनेछ भनेर भनेको छ। यहाँ यही भविष्यवाणी अगाडि गरिरहेको ज्योतिषीहरूको मार्गदर्शन बन्थ्यो। अनि यो तीनजना ज्योतिषीहरूले नै यो भनौँ न यो ताराले चाहिँ त्यो ज्योतिषीहरूलाई चाहिँ त्यो येशू ख्रीष्ट जन्मिने ठाउँमा पुर्याउनुको लागि मार्गदर्शन पनि देखाइदियो। अनि त्यो तारालाई कसरी मार्गदर्शन देखायो भन्दा चाहिँ त्यो तारालाई त्यो ज्योतिषीहरूले पछ्याउँदै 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 जाँदा जाँदा चाहिँ लास्टमा कहाँ पुऱ्यायो भन्दा येशू ख्रीष्ट जन्मेर बसेको ठाउँमा चाहिँ पुऱ्याएको हुन्छ। बालकको भविष्यवाणी यति महत्त्वपूर्ण किन थियो भन्दा आज बालकको जन्मेको भविष्यवाणी चाहिँ किन यति महत्त्वपूर्ण थियो भन्ने कुरा सुन्नुहोस् है। किन महत्त्वपूर्ण थियो भन्दा किनकि ज्योतिषीहरूको पुरा ज्ञान, सुन्नुहोस् है, ज्योतिषीहरूको पुरा ज्ञान र विशेष यही अगमबानीमा पुरा आधारित थियो। ज्योतिषीहरूले सिकेको ज्ञान, ज्योतिषीहरूले पाएको विशेष कुरा चाहिँ यही अगमबानीमा चाहिँ पुरा भएको थियो। त्यसले गर्दा चाहिँ ज्योतिषीहरूले चाहिँ त्यो पछ्याएर गएको थियो है। अनि धेरै जस्तो मान्छेले तीनजना ज्योतिषीहरू थिए भन्छ। सुन्नुहोस् है, धेरैजना मान्छेहरूले चाहिँ ज्योतिषी तीनजना थियो भन्ने कुरा भन्छ, तर बाइबलमा कुनै सङ्ख्याको बारेमा लेखेको छैन। बाइबल धर्मशास्त्रमा चाहिँ यतिजना थियो भनेर चाहिँ कहीँ पनि लेखेको छैन। तर अघि मैले भने तीनटा गिफ्टहरू, तोहफा तीनटा, उपहार तीनटा पुराको कारणले गर्दा चाहिँ मेबी तीनजना हुनसक्छ भन्ने हामी सङ्ख्यामा अनुमान लगाउन सक्छौँ। अनि खास गरी उनीहरू साधारण ज्योतिषी थिएन। अब सुन्नुहोस् है, त्यो ज्योतिषीहरू चाहिँ तीनजना थिए, त्यहाँ येशू ख्रीष्ट जन्मे भएकोमा चाहिँ गयो। त यो तीनजना ज्योतिषीहरू चाहिँ साधारण ज्योतिषी चाहिँ थिएन रहेछ है। यो तीनजना ज्योतिषी साधारण ज्योतिषी या पण्डित, साधारण ज्योतिषी पण्डित थिएन रहेछ। यिनीहरू चाहिँ एकदमै शक्तिशाली, यिनीहरू चाहिँ परमेश्वरले चलाएको, अनि यिनीहरू चाहिँ यस्तो खालको पावरफुल थिएछ। सुन्नुहोस् है, यिनीहरू ज्योतिषीहरूको एक विशेष ज्योति थिए, ज्योतिष थिए। ज्योतिषीहरूदेखि पनि विशेष क्याटेगोरीमा माथिल्लो लेभलको ज्योतिषीहरूदेखि पनि अझै माथिल्लो लेभलको ज्योतिषीहरू थिएछ यो तीनजना चाहिँ। सुन्नुहोस् है, अनि यिनीहरू चाहिँ कस्तो खालको थिएछ भने प्राचीन कालमा किङडम किङ मेकर्स भनेर पनि बुझिन्थ्यो। प्राचीन कालमा त्यति बेलाको समयमा चाहिँ गहिरो कुरा सुन्नुहोस् है, यो ज्योतिषीहरू त्यो खालको त्यो ज्योतिषीहरूले चाहिँ राजा पनि बनाउन सक्थेछ। अनि राजालाई त्यो गद्दीबाट निकाल्नु पनि यो ज्योतिषीहरूले सक्थेछ। अनि राजालाई त्यो गद्दीमा पुर्याउनु चाहिँ यो ज्योतिषीहरूले मात्र सक्थेछ। अनि यो ज्योतिषीहरूको त्यतिसम्मको पावर थिएछ। त्यसले गर्दा त्यो येशू ख्रीष्ट भएकोमा त्यो राजा, त्यो ज्योतिषीहरू किन पुगेछ भन्ने कुरा अब म तपाईँलाई बताउँछु है। अनि प्राचीन कालमा यिनीहरू केवल तारा देख्नु मात्र आएको थिएन। त्यो तीनजना ज्योतिषीहरू चाहिँ येशू ख्रीष्ट जन्मिने ठाउँमा चाहिँ तारालाई हेर्नुको लागि मात्र आएको थिएन है। सुन्नुहोस् है, येशू ख्रीष्ट जन्मिने ठाउँमा तारालाई हेर्नुको लागि मात्रै त्यो तीनजना ज्योतिषी पुगेको थिएन। अनि तिनीहरू चाहिँ के को लागि गएको थिएछ? यिनीहरू राजा बनिने मान्छे थियो। अनि उनीहरू चाहिँ राजा बनाउनु सक्ने मान्छे भएको कारणले गर्दा चाहिँ त्यो ज्योतिषीहरू चाहिँ येशू ख्रीष्ट भएकोमा पुगेको थियो। किन भन्नु त? तपाईँलाई यसो गेस गर्नुहोस् त, किन भन्दा चाहिँ यो तीनजनाकोमा चाहिँ राजा बनाउने अधिकार थिएछ। पछि येशू ख्रीष्टको राजाहरूको पनि राजा हो।
त्यसले गर्दा यो ज्योतिषी, यो तीनजना ज्योतिषी चाहिँ येशू ख्रीष्टलाई राजा भनेर घोषणा गर्नुको लागि त्यो ठाउँमा पुगेको रहेछ। आमेन। अनि त्यो तीनजना ज्योतिषी चाहिँ त्यो तोहफा गिफ्ट पुर्याउनु मात्र गएको होइन रहेछ, हेर्नु तारालाई हेर्नु मात्र गएको होइन रहेछ। यो तीनजना चाहिँ येशू ख्रीष्टलाई राजाको घोषणा गर्नु पनि त्यहाँ पुगेको रहेछ। यिनीहरूकोमा ईश्वरीय ज्ञान र भविष्यवाणी गरिने शक्ति प्राप्त थिएछ। यो तीनजना ज्योतिषीहरूकोमा चाहिँ ईश्वरीय ज्ञानले पनि भरिपूर्ण थिएछ। अनि यिनीहरूकोमा चाहिँ यस्तो खालको शक्ति पनि थिएछ, राजालाई बनाउने शक्ति पनि थिएछ। र यही कारण यिनीहरू, यो ज्योतिषीहरू येशूको जन्म पत्ता लगाउने केवल हेर्नु र भेटी चढाउनु मात्र होइन, यो ज्योतिषीहरू तीनजना चाहिँ येशू जन्म्यो भनेर हेर्नुलाई, भेट्नुलाई र उनीहरूलाई त्यो भेटी चढाउनुलाई मात्र गएको थिएन रहेछ। अनि यिनीहरूलाई मान्यता दिनु, राजाको मान्यता दिनु अर्को आएको थिएछ। अनि त्यो तीनजना ज्योतिषीहरू चाहिँ येशू ख्रीष्ट भएकोमा किन पनि आएको रहेछ भन्नुहोस् त? राजा मान्यता दिनुको लागि। येशू ख्रीष्ट तपाईँ चाहिँ राजा हो भनेर मान्यता दिनु पनि त्यहाँ पुगेको रहेछ। आमेन। बुझ्नुहुँदैछ नि तपाईँहरूले? अनि बाइबलमा ज्योतिषीहरूको वर्णन सबैभन्दा पहिला मत्तीको पुस्तक 2 अध्यायको 1 देखि 3 सम्म त्यहाँनिर गरिएको छ, त्यहाँ लेखिएको छ है। अनि त्यहाँ तीनवटा कुरा, मुख्य तीनवटा कुरा त्यहाँ के के लेखिएको छ भन्दा त्यहाँनिर महत्त्वपूर्ण चाहिँ पूर्वको ज्योतिषीहरू यरूशलेममा आइपुगे भनेको छ। नम्बर 1 इम्पोर्टेन्ट कुरा, मुख्य कुरा चाहिँ पूर्वको ज्योतिषीहरू चाहिँ येशू ख्रीष्टको छेउमा आइपुग्यो भनेर भनेको छ है। अनि फारोस र बेबिलोनसँग सम्बन्धित थियो। अनि त्यो कुराहरू चाहिँ फारोस र बेबिलोनसँग चाहिँ सम्बन्धित थियो। तिनीहरू चाहिँ केवल येशू ख्रीष्टलाई भेट्नु, चढाउनुलाई मात्र होइन, उनीहरू चाहिँ दण्डवत गर्नुलाई पनि आएको थियो, वर्सिप गर्नुलाई पनि येशू ख्रीष्टको सामुन्ने आएको थियो। अनि हामीहरूले यो बुझ्न सक्छौँ कि उनीहरू साधारण राजा थिएन। अनि येशू ख्रीष्ट चाहिँ, सुन्नुहोस् है, येशू ख्रीष्ट चाहिँ साधारण राजा थिएन। उहाँ चाहिँ को थिएछ? उनी सर्वशक्तिमानको अभिषेक मसिहा थियो। उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वरको अभिषेक मसिहा पनि थिएछ। साधारण राजा घोषणा गर्नु गएको होइन रहेछ। उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वरको अभिषेक मसिहा पनि थिएछ। त्यसले गर्दा त्यो तीनजना ज्योतिषीहरू त्यो ठाउँमा पुगेछ। अनि त्यति बेलाको समयमा प्राचीन कालमा राजालाई जब नियुक्ति हुन्छ, राजालाई सबभन्दा पहिला भेट चाहिँ के चढाउँथ्यो? सुन सुगन्धित धूप नै चढाउँथेछ। त्यसले गर्दा येशू ख्रीष्ट पनि त्यो ठाउँमा चाहिँ राजा भएर जन्मेको कारणले गर्दा चाहिँ त्यो तीनजना ज्योतिषीहरू चाहिँ राजा घोषणा गर्नुको लागि, सुन सुगन्धित धूप चढाउनुको लागि अनि त्यो ताराको मार्गदर्शन भएर चाहिँ त्यो ठाउँमा पुगिएछ। अनि मत्ती 2:3 अब हामी हेर्न सक्छौँ। त्यहाँनिर चाहिँ मत्ती 2:3 त्यहाँ के लेखेको छ भने त्यहाँ हामीले पढ्न सक्छौँ। अघि हामीले छोरीलाई पढ्दा भए मैले रोकेको छ, त्यहाँ अब पढिदिनु होला। मत्ती 2:3 पदलाई हेरेर पढिदिनु होला। जब हेरोद राजाले यो सुने, जब हेरोद राजाले यो कुरा सुन्छ नि, ज्योतिषीहरू आयो रे, ज्योतिषीहरू आउँछ, हेरोद राजालाई नै सोध्छ यहुदीहरूको राजा भएर जन्मिने कहाँ छ भनेर सोद्धाखेरि चाहिँ अनि त्यहाँनिर चाहिँ 3 पदमा आएर चाहिँ हेरोद राजा डराएको छ। किन हेरोद राजा डरायो भने राजा एउटै मात्र हुन्छ, एउटा देशमा दुईटा राजा हुँदैन, एउटा देशमा एउटै राजा हुन्छ, अनि प्रधानमन्त्री पनि एउटै हुन्छ। हो, त्यस्तै कारणले गर्दा हेरोद राजाको समयमा अनि हेरोद राजा थियो, फेरि येशू ख्रीष्ट राजा भएर त्यहाँनिर जन्म्यो भनेर अनि त्यो तीनजना के अरे ज्योतिषीहरू त्यहाँ पुग्दाखेरि चाहिँ ज्योतिषीहरूमा त्यस्तो ठुलो अधिकार थियो अरे कि त्यो ज्योतिषीहरूले राजालाई बनाउनु सक्ने, राजा राजगद्दीमा राख्नु सक्ने अधिकार पनि त्यो तीनजना ज्योतिषीकोमा थियो। राजालाई त्यो गद्दीबाट निकाल्नु सक्ने अधिकार पनि त्यो ज्योतिषीकोमा थियो। त्यसले गर्दा त्यो तीनजना ज्योतिषी आएको देख्दा चाहिँ या त्यो अरू ज्योतिषीहरू त्यहाँ आएको देखेपछि चाहिँ त्यहाँनिर हेरोद राजा डराउँछ। अनि हेरोद राजा मात्र होइन, त्यहाँ को पनि डराउँछ?
बेचैन भए भनेको चाहिँ खुलदुल भयो, एकदम खुलदुल भयो, डर त्रास छायो त्यहाँनिर। र तिनीहरूसँग सारा यरूशलेम पनि बेचैन भयो। तिनीसँग चाहिँ सारा यरूशलेम पनि बेचैन भएको छ। अनि किन यरूशलेम पनि बेचैन भयो भन्दा चाहिँ अब त्यहाँनिर राजा, अर्को राजा हुनु बित्तिकै उथलपुथल हुन्छ, त्यहाँ गन्डगोल हुन्छ, झै झगडा हुन्छ, अब देशमा अशान्ति हुने रहेछ भनेर सारा यरूशलेम पनि बेचैन भएको छ। डराएको कुराहरू त्यहाँ हामीले यसरी बुझ्न सक्छौँ। अनि हामीले त्यहाँनिर के पनि हेर्न सक्छौँ भने तब क्वेसन यो आउँछ कि हेरोद र यरूशलेम ज्योतिषी देखेर किन बेचैन भयो त? हेरोद राजा र यरूशलेम चाहिँ ज्योतिषीहरू त्यहाँ आयो भन्दा चाहिँ किन चाहिँ गन्डगोल बेचैन भयो त भन्ने कुरा अब हामी त्यहाँनिर हेर्न सक्छौँ। ज्योतिषीहरू कोही साधारण यात्री थिएन। यो तिनजना ज्योतिषीहरू चाहिँ साधारण यात्रीहरू थिएन। यिनीहरू धेरै कुराको अनुभाविक थियो, किनकि उनीहरू राजाको दरबारमा पस्नु सक्थ्यो। उनीहरू चाहिँ त्यो तिनजना ज्योतिषीहरू चाहिँ यस्तो खालको पावरफुल, यस्तो खालको शक्तिशाली ज्योतिषीहरू थिएछ, तिनीहरू राजाको दरबारभित्र पनि कसैको पर्मिसन नमागिकन स्वाट्टै छिर्नु सक्थेछ। तर आज तपाईँ र हामी त साधारण व्यक्तिहरू, राजा त के कसैको घरमा पस्दा पनि डोर बेल बजाउनु पर्छ, पर्मिसन मागेर पस्नुपर्छ। तर यो ज्योतिषीहरू यति साह्रो शक्तिशाली थिएछ, राजाको राजदरबारभित्र पस्नुको लागि पनि कसैलाई सोध्नु पर्ने थिएन रहेछ। अनि त्यस्तो खालको शक्तिशाली ज्योतिषीहरू थिएछ। अनि यो ज्योतिषीहरू आउँदा चाहिँ हेरोद राजा चाहिँ खुलदुल भएको, बेचैन भएको कारण चाहिँ यो पनि रहेछ। अनि त्यस्तो खालको अधिकार थिएछ। अनि उनीहरू किङ मेकर भनिन्थ्यो। अनि यिनीहरूलाई चाहिँ किङ मेकर पनि भन्दो रहेछ। यिनीहरूले चाहिँ राजा पनि बनाउन सक्थेछ। यो तिनजना भएर राजा बनाउने अधिकार पनि यो तिनजनाकोमा थिएछ। जब यिनीहरू यो भन्दै थियो कि नयाँ राजा जन्म्यो भन्दै हेरोद राजालाई सोध्दै थियो कि यहूदीहरूको राजा यहाँ राजा जन्म्यो भनेर हेरोद राजालाई सोद्धाखेरि चाहिँ हेरोद राजाले चाहिँ के सम्झ्यो भने अब चाहिँ मेरो गद्दी खतरामा पर्यो, अब मेरो राजदरबार चाहिँ खतरामा पर्यो भनेर चाहिँ ऊ एकदम बेचैन हुन्छ। अनि त्यहाँबाट चाहिँ के भएको छ भनेदेखि अघि मैले भनिहालेँ, त्यो तिनजना ज्योतिषीहरू चाहिँ त्यो येशू ख्रीष्ट जन्मेको ठाउँमा पुग्दाखेरि चाहिँ लगभग पनि 2 वर्ष लागेको छ। सबै कुरा तयारी गरेर सब कुरा हेरेर अनि त्यो तारा पच्याउँदै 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 जाँदा चाहिँ मरुभूमि हुन्छ। त्यस्तो भनौँ न समुद्रको किनार किनार भएर त्यो ठाउँमा पुग्दा चाहिँ लगभग 2 वर्ष भएको हुन्छ। अनि त्यो येशू ख्रीष्ट त्यति बेला दुधे बालक चाहिँ भएको हुँदैन, ऊ चाहिँ त्यहाँनिर एउटा बालक भएर बसेको हुन्छ, लगभग 2 वर्षको बच्चा भइसकेको हुन्छ है। त्यति बेला चाहिँ 2 वर्षसम्म चाहिँ अब मत्ती 2:11 पदमा त्यहाँ हामीले हेर्न सक्छौँ, उनी घरभित्र पसेर तिनीहरूको बालकलाई उहाँले आमाको मरियमको साथमा देखे भनेको छ। अनि 2 वर्ष पुगिसकेपछि चाहिँ त्यो येशू ख्रीष्ट कहाँ गइसकेको हुन्छ? घरमा पुगिसकेको हुन्छ, घरमा सरिसकेको हुन्छ है। त्यसले गर्दा त अनि हेरोद राजाले त्यहाँ के जारी गरेको छ भने अनि त्यहाँनिर के अरे ज्योतिषीलाई बोलाएर सोध्छ, तिमीले कहिले देखेको तारा भनेर सोद्धा चाहिँ आजभन्दा कति वर्ष अगाडि, 2 वर्ष अगाडि भनेको हुन्छ। अनि 2 वर्ष अगाडि भनेपछि चाहिँ अनि त्यहाँबाट हेरोद राजाले के भनेर घोषणा गर्छ भनेदेखि अब 2 वर्षदेखि मुनिको छोरा जन्मेको जति सबै के गर्नु, मारिदिनु भनेको हुन्छ। आदेश दिन्छ, हुकुम दिन्छ। किन भन्दा राजा म मात्र हुनुपर्छ, मदेखि बाहेक अर्को राजा आयो भने मेरो काम छैन। त्यसले गर्दा 2 वर्षदेखि मुनिको बच्चा जन्मेको, छोरा जन्मेको जति सबैलाई मारिदिनु भनेर आदेश दिन्छ है। अनि त्यो दिएपछि मार्छ पनि, तर येशू ख्रीष्टले अर्कै जग्गापट्टिबाट अर्कै ठाउँमा पुऱ्याइसकेको हुन्छ है। त्यो कथा लामो छ, समय छैन त्यो कथाभन्दा। अनि अघि मैले भनिहालेँ कि येशू ख्रीष्ट जन्मिँदाखेरि पुग्ने त्यो पुजारीहरू, त्यो ज्योतिषीहरू थिए नि, पण्डितहरू तिनजना, त्यो तिनजना पण्डितहरू चाहिँ साधारण खालको पण्डित थिएन रहेछ। त्यो तिनजना पण्डितहरूकोमा चाहिँ, त्यो पुजारीहरूकोमा चाहिँ यति डरलाग्दो अधिकार थिएछ, तिनीहरूले राजा बनाउनु पनि सक्थेछ, राजाको गद्दीबाट झार्नु पनि सक्थेछ। अनि त्यो तिनजना पण्डितहरूलाई चाहिँ के को द्वारा चाहिँ त्यो ठाउँमा पुगेछ भन्दा ताराद्वारा। त्यसले गर्दा यो तारा चाहिँ हाम्रो विश्वासीहरूको लागि एउटा चिन्ह रहेछ। हामीले यो तारा राखेको ठाउँमा चाहिँ हामी चर्चको बाहिर तारा राख्यौँ भने चाहिँ यो चर्चमा पनि के भएको रहेछ, येशू ख्रीष्टको जन्म भएको रहेछ है भनेर बुझिन्छ। आमेन। बुझ्नुभयो नि कुरा? यो कुरा चाहिँ मैले मेरो मण्डली परिवारलाई बुझाइनँ भने हुँदैन। भोलिको दिन मेरो मण्डली परिवारलाई कसै मान्छेहरूले सोध्यो भने के भन्ने त? ज्योतिषीहरू को थिए? आकाश हेरेर बात गर्थे भन्छ। को आकाशमा चाहिँ को थियो र बात गर्थे भन्ने कुरामा चाहिँ आकाश हेरेर चाहिँ परमेश्वरसँग बात गर्थे। अनि त्यो तारा चाहिँ त्यो इम्पोर्टेन्ट, त्यो मुख्य तारा थियो। अनि त्यो तारालाई पछ्याउँदै पछ्याउँदै जाँदा चाहिँ त्यो गाईको गोठमा त्यो येशू ख्रीष्ट जन्मेको ठाउँमा पुगेको कुरा हामी पत्ता लगाउन सक्छौँ। आमेन, हालेलुया। खुसी लाग्यो, निदाउनु हुँदैन, किनभने यो अहिले येशू ख्रीष्टको जन्मको समय पनि छ। जाडो महिनामा जन्मेको, 25 डिसेम्बरमा जन्मेको चाहिँ होइन है। फेरि तपाईँहरू फेरि हाम्रो येशू ख्रीष्ट सुसमाचार सुनाउनु गयो अरे, हाम्रो येशू ख्रीष्ट पुस 10 गते जन्मिएको थियो गाईको गोठमा भन्नु थाल्यो भने गलत हुन्छ। जाडो महिनामा जन्मिएको थियो भनेपछि सबभन्दा मिड पोइन्ट भनौँ न, एकदम जाडोको समय चाहिँ पुस महिनाको जाडो चाहिँ साह्रै जाडो होइन। अनि यो समयमा चाहिँ येशू ख्रीष्ट जन्मिएको थियो। त्यसले गर्दा पुस महिना 10 गते नै हामीले क्रिसमस मनाउनु पर्छ भन्ने छैन। 8 गते मनाउँदा पनि हुन्छ, 12 गते मनाउँदा, पुस महिना जाडो महिनामा चाहिँ मजाले क्रिसमस मनाउँदा हुन्छ है। है, एक महिनामा जति बेला पनि बोलाउँदै खुवाउँदै नाच्दै उफ्रिँदै हुन्छ है। अनि त्यसले गर्दाखेरि उनीहरू किङ मेकर भनेर पनि भनिन्थ्यो, जानिन्थ्यो। जब उनीहरू यो भन्दै थियो कि नयाँ राजा जन्म निकाल्ने या नयाँ राजा बनाउने, राजाबाट भुइँमा झारिदिने अधिकार चाहिँ यो भनौँ न पुजारीहरूकोमा, यो पण्डितहरूकोमा, ज्योतिषीहरूकोमा थिएछ। अनि यरूशलेमको मान्छेहरू धेरैको राजनीतिक आज त्यति बेला चाहिँ यरूशलेमको मान्छेहरूले धेरैको राजनीतिक उथलपुथल हुन्छ भनेर पनि उनीहरू यरूशलेमको मान्छेहरू चाहिँ डराइरहेको थिएछ, तरास भइरहेको थिएछ, बेचैन भइरहेको थिएछ। यो पण्डितहरू आयो, ला अब कसलाई राजा बनाउने भयो, अब फेरि हाम्रो देशमा उथलपुथल हुने भयो भनेर पनि उनीहरू बेचैन भएको रहेछ है। यसले स्पष्ट गर्छ कि ज्योतिषीहरूको आगमन साधारण थिएन। यो ज्योतिषीहरूको आगमन चाहिँ, यो ज्योतिषीहरूको आउने चाहिँ साधारण थिएन। यो चाहिँ ऐतिहासिक र आत्मिक परिवर्तनको सङ्केत पनि थियो। ऐतिहासिक एकदम एउटा हिस्ट्रिकल भनौँ न, त्यस्तो शक्तिशाली कुराहरू थियो। उनीहरू राज, सुन्नुहोस् है, उनीहरूकोमा यति ठुलो अधिकार थिएछ, उनीहरूले राजा बनाउनु सक्ने, निकाल्नु सक्ने अधिकार भएको कारणले गर्दा यो तीनजना ज्योतिषीहरू चाहिँ एकदमै मुख्य ज्योतिषीहरू थिएछ। त्यसले गर्दाखेरि हामीलाई कसैले सोध्यो भने हामीले भन्नु सक्नुपर्छ यो ज्योतिषीहरूको बारेमा। अनि यो ज्योतिषी चाहिँ आज येशू ख्रीष्ट जन्मिनुभन्दा 1400 साल अगाडि नै अगमबानी भएको थिएछ। अनि त्यो चाहिँ बालम भन्ने अगमवक्ताद्वारा पनि अगमबानी भएको थियो, अनि याकुबद्वारा पनि त्यो अगमबानी भएको कुराहरू हामी त्यहाँ बाइबलमा पढ्यौँ भने पाउन सक्छौँ है। अनि त्यहाँ त्यसले गर्दाखेरि हामीले चाहिँ के बुझ्नुपर्छ, त्यो ताराले पनि त्यो सङ्केत बुझाउँछ। अनि हामी जहिले येशू ख्रीष्ट जन्म गाईको गोठमा भनेर मात्र हुँदैन। अनि येशू ख्रीष्ट जन्मिँदा पुजारीहरू आए, पण्डितहरू आए, त्यहाँ ज्योतिषीहरूले दण्डवत गरेको कुरा, ज्योतिषीहरू भएको कुराहरू गर्छ। अनि ज्योतिषीहरूले यो कुराहरू जनाउँछ। यसले गर्दा हामीले ध्यान दिनुपर्ने र बुझ्नुपर्ने कुरा चाहिँ यही छ। आमेन। बुझ्नुभयो नि? हो, यसरी बुझ्नुपर्छ। ठिक छ, म है आजको वचनलाई म यहीँ बन्द गर्नु चाहन्छु। आजको वचनले ज्योतिषीको बारेमा र त्यो ताराको बारेमा चाहिँ बताउँदछ। अनि त्यसले गर्दा हामीले घरमा तारा लाउनु सक्छौँ। बुझ्यौ नि तपाईँहरूले, होइन? हामीले तारा लाउनु सक्छौँ। त्यो ताराले चाहिँ बाहिरको मान्छे, सांसारिक मान्छेहरूले चाहिँ के बुझ्छ भने, पहिला हामीले पनि भन्थ्यौँ, ए यो घर चाहिँ क्रिस्चियनको घर रहेछ है भन्थ्यौँ। किन? त्यो तारा लगाएको हुन्थ्यो। तारा लगाएपछि चाहिँ यो घर चाहिँ क्रिस्चियनको घर रहेछ भनेर बुझिन्थ्यो। अनि आज प्रष्ट भयो कि यो ताराले चाहिँ येशू ख्रीष्ट रहेछ भन्ने सङ्केत जनाउँदो रहेछ। अनि तपाईँ र मैले तारा लाउनु सक्ने रहेछ, अनि झिलिमिली गरेर है रमाइलो गर्नु सक्ने रहेछौँ। तर हामीले जहिले पनि क्रिसमसमा म तपाईँहरूलाई के भन्ने गर्छु भनेदेखि, तपाईँले क्रिसमसमा घर सफा गर्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? घर सफा गर्नुहुन्छ, भाँडा बटुका मस्काउनुहुन्छ, कुना कप्चा मस्काउनुहुन्छ, सफा गर्नुहुन्छ। तर जसरी तपाईँहरूले त्यो कुना कप्चा, भाँडा बटुका, काँसाको थाल, काँसाको गाग्री मस्काएर सनक्कै पार्नुहुन्छ नि, त्यसरी नै तपाईँले तपाईँको हृदयलाई पनि मस्काएर सनक्कै पार्नुपर्छ।